नक्कली भुटानी शरणार्थी प्रकरणमा हिरासतबाट बालकृष्ण खाँडलाई सचिव पाण्डेको पत्र, ओली 12 देउबालाई भनेर मिलाउनुपर्छ। 30 अभियुक्त विरुद्ध 4 कसुरमा मुद्दा दायर, 6 विरुद्ध भ्रष्टाचार र अन्यलाई सम्पत्ति शुद्धिकरणको छानबिन पनि हुने। शरणार्थी प्रकरणमा आइजिपीको पनि नाम आएको छ, उहाँले स्पष्टीकरण दिनुपर्ने योगेश कुमार भट्टराईको भनाई। केपी शर्मा ओलीका स्वकीय सचिव र सल्लाहकारले बुझेका थिए 1-1 करोड रुपियाँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा शेरबहादुर देउबा, आर्जु देउबादेखि केपी शर्मा ओलीलाई पक्राउ गर्न माग गर्दै उजुरी। सानु भण्डारीको मोबाइलको म्यासेज, बादल, टोपबहादुर र प्रेम राईलाई 5 करोड रुपियाँ दिउँ, 1629 जनाको फाइल पास गराउनु पर्दछ। नक्कली भुटानी शरणार्थी प्रकरणले जेलिएका ओली कति नजिकको कनेक्सन, यसबारे सम्पूर्ण जानकारी। ढाका कुमार सुरेशलाई कारवाही गर्ने निर्णय सदर, बिन्दवासिनी कंसकारलाई शपथ लिन बाटो खुल्यो। रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै पुनः सर्वोच्च अदालतमा रिट दर्ता। भेटिएन रवि लामिछानेले अमेरिकी राहदानी त्यागेको प्रमाणपत्र। मेटमणि चौधरीले मागे अख्तियार प्रमुख राईको राजीनामा। काङ्ग्रेसका सांसदले रवि लामिछानेको नागरिकताको विषय उठाएपछि रासपाको सांसदमा हंगामा। 2047 साल यताका सबै मन्त्री र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्न वामदेव गौतमको माग। टोपबहादुर रायमाझी नम्बर 3 मा प्रतिवादी, शक्तिशाली पदमा बसी अकुत सम्पत्ति कमाउने उद्देश्य, राज्य विरुद्धको कसुर लाग्ने, 3 पार्टी बसेर गरेको खासखुसको गन्ध ठासठुस आएको रवि लामिछानेको भनाई। अहिले भइरहेको अनुसन्धानले दोषी उम्किने खतरा छ, सांसदीय विशेष समिति छानबिन टोली बनाऊ। शरणार्थी प्रकरणमा तानिएका कोही पनि छुट्नु हुँदैन, चाहे त्यो घरको मान्छे होस् त्यो बारदालीको होस् भन्दै गगन कुमार थापाको छानबिन गर्न माग। सरकारसँग 5 बुँदे सहमतिपछि बिनु यादवले तोडिन् अनसन। रासपाका पूर्व सांसद ढाका कुमार श्रेष्ठको खुलासा, सांसद बनाउन डीपी अर्याल र मुकुल ढकालले 3 करोड रुपियाँ लिए। ढाका कुमारसँग पैसा लिएको भन्ने समाचारले मानहानि गरायो, मुद्दा हाल्ने मुकुल ढकालको चेतावनी। नागरिकता विधेयक यसै प्रमाणीकरण नगर्ने पक्षमा राष्ट्रपति रामचन्द्र पौडेल। र सहकारीको 70 करोड हिनामिनाको आरोप लागेका धोरपाटनका मेयरलाई नेकपा एमाले गर्यो निलम्बन। आज काठमाडौँ उपत्यकाभरि सार्वजनिक बिदा हुँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने गिरोहसँग मिलेर ठगेको आरोपमा पक्राउ परेका सचिव टेकनारायण पाण्डेले पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई हिरासतबाटै पत्र लेखेको खुलासा भएको छ। तत्कालीन गृह सचिव पाण्डे उपराष्ट्रपतिको कार्यालयमा कार्यरत थिए र वैशाख 20 उनी पेप्सीकोलाबाट पक्राउ परेका हुन्। अहिले उनी प्रहरी वृत्त सिंहदरबारमा हिरासतमा रहेका छन्। जिल्ला सरकारी वकिल कार्यालयले बुधबार दायर गरेको अभियोगपत्र अनुसार पाण्डेले हिरासतबाटै पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई दुई पटक पत्र लेखेको खुलासा भएको छ। आफूसँगै काम गरेको सचिवको दुवै पत्र अध्ययन गरेका बालकृष्ण खाँड पनि पछि पक्राउ परेका छन्। 2078 साउन 27मा पाण्डे गृह मन्त्रालयमा सरुवा भएर आएका थिए। त्यसपछि खाँडसँग काम गर्दा पाण्डेले शरणार्थी कार्यदलले बुझाएको प्रतिवेदन किर्ते गरेको सरकारी वकिलको अभियोग लागेको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई स्वकीय सचिव नरेन्द्र केसी मार्फत पठाइएको पत्रमा भनिएको छ, केशव दुलालको बयान सच्याउनु पर्ने भयो, नभए मन्त्रीज्यू समेतको मुद्दा जान सक्छ। एक हप्ताको म्याद थप भएको अवधिमा जुनसुकै हालतमा सच्चाइ बयान हुनुपर्दछ। नरेन्द्रजी ओली बार शेरबहादुर देउबाले प्रधानमन्त्रीलाई भनेर जाहेरीमा मुख्य प्रतिवादीहरूलाई मात्र मुद्दा दायर गर्ने व्यवस्था मिलाउनुपर्छ। अब आरोपित व्यक्तिलाई पक्राउ गर्ने हो भने मुद्दाले सहज रूप लिन्छ, नभई जटिल मोडमा राजनीतिक पुग्ने अवस्था छ भनेर भन्नुपर्छ भनेर उनले पत्र कोरेको खुलासा भएको छ। हिरासतबाटै बालकृष्ण खाँडलाई सचिव पाण्डेले लेखेको पत्रमा ओली बार देउबालाई भनेर मिलाउनुपर्छ भनेर उनले यस्तो बताएका थिए।
दर्शकबिन, यसैबीच यता जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा मुद्दा दर्ता भएसँगै अब अदालती प्रक्रिया सुरु हुने भएको छ। 30 अभियुक्त विरुद्ध 4 कसुरमा मुद्दा दायर भएको छ। 6 विरुद्ध भ्रष्टाचार र अन्यलाई सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चलाउन सिफारिस गरिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गरिएको प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 30 जना विरुद्ध बुधबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा मुद्दा दर्ता गराएको छ। काठमाडौँ जिल्ला अदालतले मुद्दाको पेशी शुक्रबारलाई तोकेको छ। उनीहरू विरुद्ध नेपालको आन्तरिक स्वाभिमान र छवि उप अपमान हुने, राष्ट्रहित प्रतिकूल काम गरी सङ्गठित रूपले ठगी गर्ने लिखित कृत्य, राज्य विरुद्धको कसुर तथा सङ्गठित अपराधको समेत कसुर गरेको बर्दाता स्थापित भएको भन्दै मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख सहन्यायाधिवक्ता अच्युतमणि नेउपानेले जानकारी दिएका छन्। प्रतिवादी मध्ये 16 जना पक्राउ परिसकेका छन् भने 14 जना फरार रहेका छन्। उनीहरू विरुद्ध पनि सम्पत्ति शुद्धिकरणमाथि पनि छानबिन हुनु र अनुसन्धान हुने भन्दै सम्पत्ति शुद्धिकरण विभागलाई पनि अनुसन्धानका लागि लेखी पठाइएको बताइएको छ। त्यस्तै सार्वजनिक पद धारण गरेको समयमा नै कसुरमा संलग्न रहेको भन्दै पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, निलम्बित सचिव कसुर गरेको समयमा सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकारका सहित बिचौलिया रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव र सल्लाहकारले 1-1 करोड बुझेको खुलासा भएको छ। नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकार अजय क्रान्ति र स्वकीय सचिव राजेश बज्राचार्यले पनि 1-1 करोड रुपियाँ बुझेको खुलासा भएको हो। नक्कली भुटानी शरणार्थीका अभियुक्त केशव दुलालको बयानमा उनीहरूले रकम बुझेको पछि काम नभएपछि रकम फिर्ता माग्दा आफूहरूलाई धम्की दिएको समेत उल्लेख गरेका छन्। केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यलाई प्रधानमन्त्री निवास बालुवाटारमै पुगेर 1 करोड रुपियाँ बजाएको बयानमा उनले बताएका छन्। अभियोग पत्रमा दुलालले दिएको बयानमा यस्तो बताएका हुन्, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले तपाईँ र तपाईँको आफन्तलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिन्छु भनी निजका छोरा प्रतीक थापा मार्फत मन्त्री क्वार्टर पुलचोकमा बोलाई निज रामबहादुर थापा बादल राष्ट्रिय सभाको चुनाव अघि 3 करोड नगद बुझी लिएको प्रतीक थापाले नक्साल नीलगिरी थकाली भान्सा घरको आँगनको उत्तरतर्फ रहेको होटलको माथिल्लो तलामा बोलाई मिति 2076 साल असारमा 1 करोड बुझी लिएको। त्यसै गरी तत्कालीन गृह सचिव प्रेम कुमार राईले डाक्टर इन्द्रजित राई मार्फत गृह मन्त्रालयको सचिवको कार्यकक्षमा बोलाएर मिति 2076 साउन महिनामा 3 करोड नगदै बुझी लिएको तत्काल प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यले प्रधानमन्त्री क्वार्टर बालुवाटारमा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका प्रमुख स्वकीय सचिव लिरा जीसी मार्फत बोलाई मिति 2076 साल असोजमा 1 करोड नगदै बुझी लिएको भन्ने बताइएको छ। दर्शक महानुभावहरू, र यस्ता भ्रष्टाचारीहरूलाई कस्तो कारबाही हुनुपर्छ तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसकी नेत्री तथा पत्नी आर्जु राणा देउवालाई कारवाही गर्न माग गर्दै गृह मन्त्रालयमा उजुरी परेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उनीहरूको संलग्नता रहेको आरोप लगाउँदै हिजो बुधबार युवराज सफलले उजुरी दर्ता गराएका छन्। तत्कालीन गृह सचिव प्रेम कुमार राईले खोलेको स्वकीय सचिव अजय क्रान्ति शाक्य, राजेश बज्राचार्यलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउनु पर्ने समेत गृहमन्त्री नारायण काजी श्रेष्ठ समक्ष सफलले माग गरेका छन्। भिआइपीहरूलाई अनुसन्धानको दायरामा ल्याउन उच्च स्तरीय छानबिन समितिको गठन गर्न समेत उनले माग गर्दै केपी शर्मा ओली, शेरबहादुर देउवा, आर्जु देउवा राणा लगायतका अभियुक्तहरूलाई पक्राउ गरेर अनुसन्धान गर्न गृह मन्त्रालय समक्ष उनले पत्र काटेका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद मेटमणि चौधरीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख प्रेम कुमार राईको राजीनामा माग गरेका छन्। भुटानी शरणार्थी मुद्दामा मुछिएका अवस्थामा स्वतन्त्र छानबिनको लागि पदबाट राजीनामा दिएर बाटो खुल्ला गर्दा राम्रो हुने थियो उनले बताएका छन्। उच्च पदस्थमा पुगेका व्यक्तिहरूले नैतिकता देखाउनु जरुरी रहेको छ, मेटमणि चौधरीले भनेका हुन्। अन्तत मेटमणि चौधरीले अख्तियार प्रमुख राईको राजीनामा मागेका हुन्। अख्तियार प्रमुख राई केपी शर्मा ओलीको पालामा नियुक्ति भएको खुलासा भएको छ।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि भ्रष्टाचारको निकै ठुलो गन्ध आएको छ। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले निष्कासन गरेको पूर्व सांसद ढाका कुमार श्रेष्ठले आफू समानुपातिक सांसद बन्दा पार्टीका उपसभापति डीपी अर्याल र महामन्त्री मुकुल ढकाललाई 3 करोड रुपियाँ दिएको खुलासा गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड 50 लाख रुपियाँ मागेको अडियो बाहिरिएपछि चर्चामा आएका ढाका कुमार श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीका अर्याल र ढकाललाई पार्टी कार्यालय र रेस्टुरेन्टमा गएर पैसा बुझाएको दावी गरेका छन्। उनले सांसद बन्नकै लागि महामन्त्री मुकुल ढकाललाई पार्टी कार्यालय छेउको रेस्टुरेन्टमा गएर 1 करोड रुपियाँ दिएको र पछि कार्यालयमै गएर डीपी अर्याल र मुकुल ढकाललाई 1 करोड 84 लाख रुपियाँ दिएको दावी गरेका छन्। समानुपातिकबाट सांसद बनेका ढाका कुमार श्रेष्ठले आम निर्वाचनको प्रचार प्रसारका क्रममा आफूले रासपाका लागि व्यक्तिगत रूपमा 10-15 लाख रुपियाँ खर्चिएको बताएका हुन्। उनले सांसद बन्दा 3 करोडभन्दा बढी रकम खर्चिएको हो, तर टेपकाण्ड बाहिरिएपछि पार्टीले आफूलाई मात्र दोषी बनाएको आरोप ढाका कुमार श्रेष्ठले लगाएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग घुस मागेको टेलिफोन संवादको आवाज आफ्नो नभएको उनले स्पष्ट पनि पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले निष्कासन गरेपछि सांसद पद गुमाएका ढाका कुमार श्रेष्ठ अन्य न्याय माग्दै सर्वोच्च अदालतको ढोका ढकढकाउन पुगेका छन्। उनी आफ्नो कुनै गल्ती नभएका कारण न्याय पाउनेमा ढुक्क देखिएका छन्। पार्टी सभापति रवि लामिछानेले पूर्व सांसद ढाका कुमार श्रेष्ठलाई मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग संवाद सांसद बन्न 2 करोड मागेको अडियो बाहिरपछि सांसद पद खारेज गरी पार्टीबाटै निष्कासन गरिदिएका थिए। दर्शक महानुभावहरू, यता भने ढाका कुमारसँग पैसा लिएको भन्ने समाचारले मानहानि गराएको मुद्दा हाल्ने मुकुल ढकालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले ढाका कुमार श्रेष्ठसँग पैसा लिएको भन्ने पुष्टि गर्न चुनौती समेत दिएका हुन्। आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले मानहानिको मुद्दा दर्ता गर्ने समेत बताएका हुन्। मैले र पार्टी उपसभापति डीपी अर्यालले ढाका कुमारसँग सांसद बन्न पैसा लिएको भन्ने केही समाचार माध्यममा समाचार आएको छ। उनले लेखेका छन्, यसलाई कसैले पुष्टि गरे हामी सजाय भोग्न तयार छौँ। उनले श्रेष्ठसँग 2 करोड 84 लाख मागेको भनेर समाचार आएकोमा गम्भीर ध्यान आकर्षण भएको बताउँदै यसबाट आफ्नो मानहानि भएकाले मुद्दा हाल्ने समेत बताएका हुन्। केही सञ्चार माध्यममा मैले र पार्टी उपसभापति डीपी अर्यालले ढाका कुमार श्रेष्ठसँग 2 करोड 84 लाख मागेको भनेर समाचार आएकोमा गम्भीर ध्यान आकर्षण भएको उनले बताएका छन्। यो हाम्रो मान प्रतिष्ठा र इज्जतलाई धुलमुल्याउन सकिन्छ कि भनेर सार्वजनिक गरिएको देखिएको छ। यसलाई कसैले पुष्टि गर्छ भने हामी जस्तोसुकै सजाय भोग्न पनि तयार छौँ। यसबाट हामीले हाम्रो मानहानि भएको महसुस गरेको हुँदा अदालतमा मानहानिको मुद्दा दर्ता गर्दछौँ। आरोप लगाइएको 2 करोड 84 लाख बराबर नै क्षतिपूर्तिको माग दावी गरी मुद्दा दर्ता गर्नेछौँ र अदालतले दिने क्षतिपूर्ति राजकोट अस्पताललाई सहयोग गर्नेछौँ, उनले फेसबुकमा लेखेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सहकारीको 70 करोड हिनामिनाको आरोप लागेका धोरपाटनको मेयरलाई नेकपा एमाले निलम्बन गरेको छ। बागलुङको इमेज सहकारीबाट 70 करोडभन्दा बढी रकम हिनामिना गरी फरार रहेका नेकपा एमालेका नेता एवं धोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई नेकपा एमाले गण्डकीले निलम्बन गरेको छ। बुधबार नेकपा एमाले गण्डकी प्रदेश कमिटी सचिव धनञ्जय दवाडीद्वारा हस्ताक्षरित विज्ञप्तिमा प्रदेश सदस्य नेपालीलाई घटनाको निरूपण नहुँदासम्म निलम्बन गर्ने निर्णय गरेको बताइएको छ। विज्ञप्तिमा भनिएको छ, बागलुङ जिल्लामा सञ्चालित इमेज बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताहरूको बचत हिनामिना भएको भनी विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित समाचार प्राप्त हाम्रो पार्टी नेकपा एमाले गण्डकी प्रदेश कमिटिको गम्भीर ध्यान आकर्षण भएको छ। यसैगरी बचतकर्ताले जिल्ला प्रशासन कार्यालय बागलुङमा उजुरी दिएको र संस्थाका पदाधिकारीहरूलाई यात्रा अनुमति रद्द गर्न भनी गृह मन्त्रालयले निर्देशन जारी गरेको भन्दै एमाले घटनामा आरोपित सहकारीका संस्थापक अध्यक्ष देवकुमार नेपाली र अन्य सबै सञ्चालकहरूलाई बचतकर्ताको सम्पूर्ण रकम शीघ्र फिर्ता गर्न तथा सरकारी निकायबाट अगाडि बढाउनका लागि छानबिनको प्रक्रियामा सहयोग पुर्याउन समेत एमाले आग्रह गरेको बताइएको छ। सहकारीको 70 करोड हिनामिनाको आरोपमा धोरपाटनका मेयरलाई नेकपा एमाले निलम्बन गरेको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेले अमेरिकी राहदानी त्यागेको प्रमाणपत्र नभेटिएपछि रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। दर्शकबिन, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सांसद हुन अयोग्य रहेको भन्दै पुनः सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। कायम नरहेको नागरिकताको प्रतिलिपि प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका रवि लामिछानेले नागरिकता पुनःप्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै युवराज पौडेल सफलले बुधबार सर्वोच्च अदालतमा रिट दर्ता गरेका हुन्। उनको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। रिटमा लामिछानेको सांसद पद खारेजीको माग गरिएको छ भने लामिछानेले अमेरिकी नागरिकता त्याग गरिसकेको भन्ने प्रमाणित निस्सा पेश गर्न नसकेको जिकिर रिटमा गरिएको छ। वैशाख 25 गते नै सर्वोच्च अदालतबाट पेश भएको उक्त रिट निवेदन सर्वोच्चका रजिस्ट्ररले दरपेट गरिदिएका थिए। दरपेटको आदेशलाई सर्वोच्चका न्यायाधीश तिलप्रसाद श्रेष्ठले बदर गरी रिट दर्ता गर्न आदेश दिएसँगै रिट दर्ता भएको हो। यसअघि गत मङ्सिरमा सम्पन्न निर्वाचनबाट निर्वाचित लामिछाने विरुद्ध पौडेलले नै सर्वोच्चमा रिट दर्ता गरेका थिए। रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले दोषी ठहर गरेपछि उनको रिट सांसद पद गुमेको थियो भने गत वैशाखमा सम्पन्न निर्वाचनमा लामिछाने पुनः निर्वाचित भएका हुन्। उनको फेरि सांसद पद गुम्ने खतरा देखिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। शरणार्थी प्रकरणमा आइजिपीको पनि नाम मुछिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनका लागि सहयोग गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको बताएका छन्। सचिव भट्टराईले प्रहरी महानिरीक्षक बसन्त कुँवरको पनि नाम सो प्रकरणमा जोडिएको उल्लेख गर्दै छानबिनमा सहयोग गर्न आग्रह गरेका छन्। बुधबार संसदीय संघीय सदन भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सो प्रकरणमा छानबिन गर्नुपर्ने अवस्था नभए पत्रकार सम्मेलन गरेर भए पनि प्रहरी महानिरीक्षक कुँवरले स्पष्ट पार्नुपर्ने बताएका छन्। सचिव भट्टराईले सो प्रकरणको छानबिनलाई निष्पक्ष, पारदर्शी, स्वतन्त्र ढङ्गले अगाडि बढाउन नेपाल सरकारलाई पनि सचेत गराएका छन्। उनले भने, हाम्रो पार्टीले नक्कली भुटानी शरणार्थी केसमा निष्पक्ष, पारदर्शी र स्वतन्त्र ढङ्गले छानबिन गर्न नेपाल सरकारलाई भनिसकेको छ। प्रधानमन्त्रीजीलाई भनेका छौँ, गृहमन्त्रीलाई भनेका छौँ, पुलिस प्रशासनलाई भनेका छौँ र हाम्रो पार्टीको केन्द्रीय कमिटी बैठकले प्रस्ताव पास गरेर के भनेको छ भने हाम्रो पार्टीका पनि जोसुकै नेता परुन् त्यसमा हामी छानबिनका लागि सहयोग गर्न तयार छौँ भनेको उनले बताएका छन्। सचिव भट्टराईले सो प्रकरणको छानबिनमा नेपाल प्रहरीमाथि हस्तक्षेप गर्न नहुने तर्क पनि तर्फ सरकारको ध्यान आकर्षण समेत गराएका छन्। दर्शक महानुभावहरू, शरणार्थी प्रकरणमा आइजिपीको पनि नाम मुछिएपछि जताततै यसले निकै ठुलो रूप लिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछाने सहितले लोकतान्त्रिक आन्दोलन र नेताहरूलाई होच्याएको भन्दै नेपाली काङ्ग्रेसका सांसद अजय चौरसियाले रवि लामिछानेको नागरिकताको विषय सांसदमा उठाएका छन्। सांसद चौरासीले लोकतान्त्रिक आन्दोलन र नेताहरूलाई होच्याइरहेको भन्दै आपत्ति जनाएका थिए। उनले नयाँ भनिएको पार्टीमा पूर्व सांसदले सांसद बन्नका लागि पैसा बुझाएको आरोप लागेका पार्टीका सांसदले नै त्यस्तो कुरा उठाएको भन्दै उनले यस्ता विषय ढाकछोप गर्न अरूमाथि पनि आरोप लगाउने गरिएको बताएका छन्। अमेरिकी नागरिकता त्याग नगरी पुनः नागरिकता लिएको भन्ने आरोप लागेको छ, मैले सुनेको छु। चौरासियाले यति भन्न साथ रवि लामिछानेले आपत्ति जनाएका थिए। उनले सांसदीय अभ्यास बमोजिम नियम आपत्ति नगरी विरोध जनाएपछि सभामुखले उनलाई समय दिएका थिए। सम्मानित अदालतमा भएको विषयलाई रोस्ट्रममा उभिएर के गर्न खोज्नु भएको हो, सम्मानित अदालतको अपमान गर्न खोजिएको हो कि के गर्न खोजेको हो, रवि लामिछानेले भनेका हुन्। तपाईसँग प्रमाण छ, यो हल्लाको विषयमा कुरा गर्ने ठाउँ होइन। रवि लामिछानेले नमागे पनि सर्वोच्च अदालतमा सबै प्रमाण बुझाएको बताएका छन्। उनले सांसद चौरासियाको भनाई रेकर्डबाट हटाउन पनि माग गरेका थिए। त्यसपछि चौरासियाले कसैले आपत्ति जनाउँदैमा आफ्नो सूचनाको हक नखोसिने दावी बताएका थिए। मधेसमा सामान्य नागरिक दोहोरो नागरिकता लिएकै कारण जेल बस्नु परेका उदाहरण छन्। यो कस्तो दोहोरो नागरिकता लिएर सांसद भएको, सांसद पद खारेज भएपछि पुनः चुनाव लडेको अवस्था छ, यस्तो किन भन्दै उनले एउटै प्रश्न गरेका थिए। एउटै देशको कानुनमा किन दोहोरोपन, म प्रधानमन्त्रीसँग सोध्न चाहन्छु, चौरसियाले भनेका थिए। कसैले आपत्ति जनाउँदैमा मेरो सूचनाको हक खोसिँदैन, प्रधानमन्त्रीसँग यसको जानकारी माग गर्दछौँ उनले बताएका छन्। चौरसियाले यति भनेपछि रासपाका सांसदहरू उठेर विरोध जनाएका थिए। रासपाका सांसद उठेर विरोध जनाएपछि नेपाली काङ्ग्रेसका देव तिमल्सिना सहितका सांसद उठेर विरोध जनाएका थिए। केही बेर सभामुखलाई बैठक सञ्चालनमै अप्ठ्यारो परेपछि सभामुखले अदालतमा विचाराधीनमा रहेका विषयमा मात्र कुरा राख्न आग्रह गरेका थिए भने त्यसपछि रासपाका सांसदहरू बसेर अवरोध अन्त्य गरेका थिए।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा हुने भएको छ। नेपाल सरकारले रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्राका अवसरमा आज बिहिबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले सूचना प्रकाशित गरी भोटो देखाउने जात्राका अवसरमा बिहिबार काठमाडौँ, ललितपुर र भक्तपुरमा सार्वजनिक बिदा दिएको जानकारी दिएको छ। ललितपुरमा हरेक वर्ष हुने यस जात्राका क्रममा बिहिबार ललितपुरको जावलाखेलमा रातो मच्छिन्द्रनाथको भोटो देखाइने कार्यक्रम रहेको छ। यो काठमाडौँमा अत्यन्तै भव्यताका साथ मनाउने गरिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा थन्किएको नागरिकता ऐन संशोधन सम्बन्धी विधेयक फेरि सांसदमा लैजानुपर्ने पक्षमा देखिएका छन्। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी निष्क्रिय बनाएको सो विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले यथास्थितिमा अगाडि नबनाउने सङ्केत गरेका हुन्। नागरिकता विधेयकलाई छिटो प्रमाणीकरण गराउन सत्तारूढ दलका नेताहरू लागि परिरहेका छन्। मङ्गलबार 9 जेठमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसहित मन्त्रीहरूसँगको छलफलका क्रममा राष्ट्रपतिले सिधै प्रमाणीकरण नगर्ने बरु सांसदबाट फेरि प्रक्रियामा लैजानुपर्ने राय व्यक्त गरेका थिए। नागरिकता विधेयकबारे छलफल भएको थियो। राष्ट्रपतिज्यूले नेताहरूलाई संविधान अनुसार सरकार र सांसदले बाटो देखाइदिनु पर्यो, मैले केही गर्न सक्दिनँ भन्नुभयो। शीतल निवास स्रोतले जानकारी दिएको छ। तर महाधिवक्ता दीननाथ पोखरेलले रोकिएको विधेयक अगाडि बढाउन र प्रमाणीकरण गर्न सक्ने राय दिएका थिए। यसबारे सत्ता गठबन्धन दलभित्रै तीन विकल्पमा छलफल भएको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा राष्ट्रपति विवादमा नपर्ने गरी विधेयक अगाडि बढाउन चाहन्छन्, तर सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी जसपाले रोकिएको विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति पौडेललाई सुझाव दिइरहेको बुझिएको छ। शीर्ष नेताबाट तीन विकल्प प्रस्ताव भएको छ। शीतल निवास स्रोतले थप्यो, एउटा क्याबिनेटले प्रमाणीकरणका लागि आग्रह गर्दै अर्को सांसदबाट सङ्कल्प प्रस्ताव ल्याएर प्रमाणीकरणका लागि बाटो खुल्ला गर्ने र तेस्रो राष्ट्रपतिले सोझै प्रमाणीकरण गरिदिनुहुन्छ भन्ने बुझिएको छ। नागरिकता विधेयक यसै प्रमाणीकरण नगर्ने पक्षमा राष्ट्रपति रामचन्द्र पौडेल लागेका छन्। फेरि सांसदबाट पारित गराएर ल्याउन नेताहरूले आग्रह गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता सरकारसँग 5 बुँदे सहमतिपछि बिनु यादवले निकै लामो समयपछि अनसन तोडेकी हुन्। लामो समयदेखि अनसनमा बसेकी बिनु यादवले अनसन तोडेकी छिन्। बुधबार सरकारसँग 5 बुँदे सहमति भएपछि उनले 15औं दिनमा अनसन तोडेकी हुन्। उनले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अनसन स्थलमा गएर जुस खुवाई अनसन तोडेका हुन्। आफूहरूमाथि जबरजस्तीकरण गर्ने पवन कठायत विरुद्ध दिएको मुद्दामा कारवाही नभएको भन्दै उनले अनसन बसेकी थिइन्। सरकारसँग भएको 5 बुँदे सहमतिमा उनले दिएको मुद्दामा अबका आवश्यक कारबाही अगाडि बढाउने र उनको जीविकोपार्जनका लागि सहयोग गर्ने समेत उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, सरकारसँग 5 बुँदे सहमति भएपछि बिनु यादवले अन्तत अनसन तोडेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शरणार्थी प्रकरणमा तानिएका जो कोही पनि छुट्याउनु हुँदैन र छुट्नु हुँदैन, त्यो चाहे घरको होस् या बार्दलीको होस् भन्दै गगन कुमार थापाले ओलीलाई कटाक्ष गरेका हुन्। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकार र न्यायालयको परीक्षा हुने बताएका छन्। बुधबार प्रतिनिधि सभामा जारी नीति तथा कार्यक्रमको विषयमा छलफलमा भाग लिँदै उनले न्यायालयले यस विषयमा न्याय गरे भनेर मात्रै नपुग्ने भन्दै उनले न्यायको अनुभूति पनि हुनुपर्ने बताएका छन्। उनले अनुसन्धान कसरी भइरहेको छ भन्ने कुरा आम नागरिकहरूले हेरिरहेको बताउँदै उनले भने, अहिले जसरी आउन थालेको छ यस प्रकारले लाज पनि लजाएको छ। को को परेको हो, को को नपरेको हो, सुन्दा सुन्दै बुझ्दा बुझ्दैखेरि हाम्रो वरिपरिका सबै मानिसले देखिरहेका छन्। जिम्मेवारी लिइरहेका मानिसहरू एकपछि अर्को गर्दै तानिरहेको हुनुपर्ने जस्तो भन्न लाग्न थालेको छ। तर यसमा सरकारको परीक्षा हेर्नु छ, परीक्षा छ, अनुसन्धान कसरी भइरहेको छ। गगन कुमार थापाले भने, अब जनताले अनुभूति हुने गरी छानबिन हुनुपर्ने तथा सबैलाई कसैलाई नछोड्नुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अहिले भइरहेको अनुसन्धानले दोषी उम्किने खतरा छ। संसदीय विशेष समिति छानबिन गर्न रवि लामिछानेले आग्रह गरेका छन्। यसैबीचमा टोपबहादुर रायमाझी 3 नम्बरको प्रतिवादी भएका छन्। शक्तिशाली पदमा बसी अकुत सम्पत्ति कमाउने उद्देश्यले राज्य विरुद्धको कसुर गरेको बताइएको छ। उनलाई 20 साल सजाय हुन सक्ने आकलन गरिएको छ। दर्शकबिन, यता भने 2047 साल यताका मन्त्री र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न वामदेव गौतमले माग गरेका छन्। दर्शकबिन, रवि लामिछानेको फेरि सांसद पद खारेज हुने सङ्केत गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।